Welcome to my YouTube channel. आज तपाईँहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। हिजो चाहिँ धान काट्दा काट्दै तपाईँको पानीले काट्नै दिएको थिएन। त्यसलाई चाहिँ फेरि हामी निरन्तर गरौँ र हाम्रो मामा र बाजे अगाडि आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। बाजेले यहाँ काट्नुहुँदैछ, मामाले त्यहाँ काट्नुहुँदैछ। यहीँसम्म हिजो काटेको थियो र आज फेरि निरन्तर हुँदैछ र तपाईँले अब थाहा भइसक्नु होला, भिडियो चाहिँ कन्टिन्यू नै रहनेछ। यति भन्दै ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ है त। ल ट्याक्क लगाएर। ल त गाइस, फाइनली हामी चाहिँ खेतमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। हाम्रो धानबारी माथिसम्म छ, तपाईँलाई म देखाउने नै छु। यो माथि माथि पनि हिजो यहाँसम्म काटेको थियो, मैले अघि नै भनिहालेँ टक्क लगाएर तपाईँलाई। हाम्रो अहिलेको भर्खरैको भिडियो स्टार्टिङसँगै हामीले बिहानै चिसो भइरहेको मैले हिजो पानी परेर होइन बाजे, हिजो पानी परेर 3 बजी नै छोड्यो होइन,
पानी पऱ्यो नि निकै, माथि आधी सकिने थियो,
खत्तम भयो नि, निकै माथि पुऱ्याइन्थ्यो नि। अब हामी फेरि निरन्तर धान काट्ने नै छौँ। धान हामी लगभग भोलि बिहानसम्म काट्न सकौँ भन्ने हाम्रो ठुलो प्लानिङ थियो, अब सक्नेछौँ हामी होइन मामा? तपाईँले त फर्स्ट टाइम काट्नुहुँदैछ होला आज,
हिजो बिहानै काट्यो,
अन्त हिजो काट्नुभयो?
हिजो बिहान काटे त आएर नि।
ए ल, अब मामाले पनि यहाँ काट्नुहुँदैछ। तपाईँ यहाँ समक्ष हामी समय समयमा जोडी नै रहनेछ। यति भन्दा अहिले चाहिँ धान काट्नु होला। ल ल गाइस, टक्क लगाएर अहिले चाहिँ अलिकति माथितिर 2-3 गरा माथि आइसक्यो, अघि तल थियो भने अहिले चाहिँ यहाँ माथि आइसक्यो। तपाईँको 4 गरा काटिसकिएछ, देख्न सक्नुहुन्छ हाम्रो धानबारी। धानबारी बिचमा पसेर भिडियो बनाउनु चाहिँ मजा आउँथ्यो एक चाहिँ, तर नपसौँ होला, धान सबै झर्छ, मलाई फेरि बाजेले मार्नुहुन्छ, कट्टा हानिदिनुहुन्छ। अब एकैचोटि तपाईँहरूमा भिडियो चाहिँ अब दिउँसोको प्लस हुनेछ। अहिलेलाई चाहिँ बिहानको चाहिँ यति नै, तपाईँहरूलाई बिहान पनि देखाएको। हामी बिहान पनि काट्नुपर्ने हुन्छ, अब यो भोलि बिहानसम्म जसरी सक्नुपर्ने हुन्छ। आज कति सकिन्छ हेर्नु है त गाइस, यहाँ माथि जुन यो कोलाको बोर्ड देखिराख्नु भएको छ त्यहाँदेखि अलिकति माथितिरसम्म छ। आज कहाँसम्म सकिन्छ, लगभग 2जनासम्म खेताला हुनुहुन्छ, कतिको मेलो जान्छ हेरौँ है त ल। अब एकैचोटि तपाईँहरूमा म एकैचोटि दिउँसो भेट्नेछु। अब घर पनि जानु पऱ्यो, खाना खानु पऱ्यो, खाना फेरि लिएर आउनु पऱ्यो यहाँ बाजे बोजूलाई। अनि त्यति नै हो, यति भन्दै अहिलेलाई चाहिँ हस्त। ल त गाइस, आइपुग्यो घरबाट। खानासाना ल्याइयो, देख्न सक्नुहुन्छ। खाजा पनि साथै उठाउनु भएको छ माइजूले, अनि चिया पनि त्यहाँ झुन्डाइरहेको छु। बाजे बोजू काटेर यहाँ पुऱ्याइसक्नु भएछ। यहाँ माथिसम्म काट्नुपर्ने, आज कहाँसम्म सकिन्छ है, हेरौँ। अब खेताला 2जना हुनुहुन्छ, प्लस हामी घरको 2जना त भइहाल्यौँ, बोजू घाँसपानी गर्नुहुन्छ। अब धेरै पनि छैनौँ आज, जम्मा 4जना 5जना जस्तो छौँ। लगभग तपाईँको कतै यो खल्ले गरासम्म ल्याइ पुऱ्याइन्छ कि भन्ने चाहिँ अब आशा राखेको छौँ। अब पुऱ्याइयो भने पनि ठिक छ, पुऱ्याएन भने पनि ठिक छ। भोलि गरौँला, भोलि चाहिँ बिहान खेताला राखेको छौँ, भोलि चाहिँ ठिकै छ। आजलाई के कस्तो हुन्छ तपाईँहरूले देखि नै हाल्नुहुनेछ है त। अब हामी धान काट्न लाग्छौँ। अब फेरि खेताला त आउने टाइम भएको छैन, तर पनि आइन्जेलसम्ममा लगभग 1 गरा 2 गरा जति गरिन्छ गर्दै गर्छौँ है त। अनि त्यस पछाडि तपाईँहरू समक्ष फेरि हामी खेतालासँग प्रस्तुत हुनेछौँ है त। ल है, हामी चाहिँ धान काट्दैछौँ। मौसमले एकदम साथ दिएको छ, घामले टलक्कै पारेको छ। अनि आज पानी छुटेछ, अब पानी लिनु फेरि घर जाने बेला भयो। मैले अघि ल्याउनु बिर्सेछु, मलाई चाहिँ लागेको थियो तलै छ होला भनेर, हिजो पेप्सीहरू लगेको थियौँ नि त, रहेन रहेछ। अब फेरि हामी घर जाने बेला भयो। बोजू बाजेहरू यहाँ काट्नुहुँदैछ। आज 2जना खेताला हुनुहुन्छ, पद्मा बोजू र हाम्रो पर गोर्खेनी माइजू हुनुहुन्छ है। बादलको त्यो हेर्नु न क्या दामी बनेको छ, त्यो बादल देखिरहेछ है, बाफ्रे। मौसम त यतिको त ठिकै छ, तर घामले साह्रै ततायो नि त, पुरै घामले लागेर, घाम लाग्दा पनि नहुने, नलाग्दा पनि नहुने, हिजो पानी पर्दा पनि नहुने है, गाह्रो छ। अब पानी लिनु घर जानु पर्ला, माइजूले पनि कल उठाउनु भएन, त्यही भएर अब जानु पर्ला, तिर्खा लागेर मर्न लाग्यो। ल गाइस, फाइनली अहिले चाहिँ म टक्क लाएर धारामा छु अहिले, देख्न सक्नुहुन्छ। बोतल माइजूले चारवटा ल्याइदिनु भयो, रेडी छ त ल बोतल। अनि यो धारा के भन्नुहुन्छ, यो धाराको नाम चाहिँ कपडे धारा हो, देख्न सक्नुहुन्छ पर झर्दै गरेको। यो चाहिँ दलसिङ ढुङ्गाबाट आएको भन्छ नि पानी जुन एकदमै। यसको चाहिँ मुहान पनि यहीँ छ, यहीँ हो, यहीँबाट यहीँ आउँछ त ल। यसरी मजाले आउँछ। अब म लान्छु यहाँ। हामी धेरै तिर्खाइसक्यौँ आज। पानी घाम चर्को घाम त्यस्तै छ है, पानी नहुँदा त छटपट्टि हुँदो रहेछ पुरै। बोजू पानी त्यतै ल्याइदिउँ ल पानी। बाजे तपाईँ पनि पानी खानु नि?
हजुर हो।
किन तिर्खा लागेको छैन? गाइस हामी चाहिँ तिर्खा आएर म चाहिँ धारैबाट पानी खाएर आएँ। बोजूलाई ल्याइदिँदैछु, बोजूले अब खानुहुन्छ।
ठुलो झोला भिरेर ल्याएको जस्तो देखेँ त।
त्यो झोलामा पानी नै छ नि। ए बोजू
धन्यवाद नाति।
होइन, यति त दिनुपर्ने हाम्रो कर्तव्य नै हो नि। झोला यहाँ पुऱ्याइसक्नु भएछ, एक गरा माथि काटिसक्नु भएछ। यता फर्केर खानु, ए घाम छ यता।
घाम छ काली हुन्छ थाहा छैन।
ल काली हुन्छ अरे। तपाईँ त्यसै राम्रो हुन्छ, तपाईँ नेचुरल ब्युटी हो नि त। तपाईँलाई अरू चाहिँ घामले डढेर कालो हुन्छ नि, तपाईँ चाहिँ घामले डढेर गोरो गोरी हुनुहुन्छ क्या, त्यस्तो हुन्छ। धान त पहेँलै छ त हो, सुन जस्तै। के हो यस्तो है, सुनै हो नि यो। नखाए नि फेरि बाँचिँदैन।
सुनौला बाला झुलेर होला भुइँलै छुएको भन्ने यो सुनेको?
कविता
लक्ष्मीप्रसाद देवकोटाले।
बिर्सेँ तर मैले नि। माइजूलाई लगिदिन्छु, तपाईँ माइजूले पनि खानुहुन्छ होला। ल
धन्यवाद।
हुन्छ, फेरि चाहियो भने फेरि भन्नु ल। फेरि के कस्तो पानी चाहिन्छ? स्क्वास पानी, स्प्राइट के चाहिन्छ भन्नु है, वाइन। ए यतिको चाहिँ हुनु पऱ्यो है ल, अरू त ल्याएर नि दिनु सकिँदैन नि त हल्का। ल माइजू, ए माइजू पानी, घाम साह्रै घाम लागेको छ, तिर्खाउनु भयो होला। ए माइजू पानी, हाम्रो माइजूले, यी माइजू कपडे धाराबाट ल्याएको पानी, कपडे धाराको पानी एकदम सोप सक के भन्थ्यो, चोखो सफा खानु है
ऊ अनि यहीँदेखि खानु म त यहीँ त खानु जान्दिनँ पो है।
हो र हुन्छ, भएन भने। अहै अहै, हाम्रो बैसमा चाहिँ हाम्रो माइजू चाहिँ पालमको हिरोनी पो त, पालम हो
बजाउने नि अझै अनि भोलि गएर ऊ बजाउने भनेको त ऊ दाल बाली मिलेन नि,
नभए त होइन माइजू, अझै नि 4-5 जना केटाहरू त पठाइनुहुन्छ नि,
लडाउँछु नि।
पालमले लडाउनुहुन्छ। मै हामीलाई चाहिँ पालमको त एउटा नि आएन नि त, होस् एउटा पालमको पनै आएन। आफै आएको तपाईँहरूलाई चाहिँ माइजू?
आफै आउँछ है, अनि आफै त आउँछ त। ऊ अहिले त गङ्गाले जानिराखेको छ र ऊ आफै आउँदैन।
हैट अलिअलि के भन्थ्यो, इन्ट्रेस्ट लियो भने अलिक जान्छ कि जस्तो लाग्छ मलाई।
मान्छेले सिकाएको कन्फर्म हुन्छ अरे, आफ्नो यतादेखि आएको ऊ हुन्छ अरे पक्का।
अच्छा, अब हामीलाई चाहिँ पालामा आउँदैन। अब माइजू चाहिँ बैसको चाहिँ एकदमै मामालाई पालामा हार ल्याउनु भएको कि न के भएको नि, त्यसको बारेमा पछि नै बुझाउँला है त। तपाईँलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। म फेरि पनि तपाईँ सामु उपस्थित भइसकेको छु। टक्क लगाएर अहिले चाहिँ हामी खलेगरा चाहिँ यहाँ माथितिर अब दुई स्टेप एक स्टेप माथि चाहिँ रहेको छ। काटेर हामीले यहाँ पुऱ्याइसकेको छौँ, देख्न सक्नुहुन्छ धान मजाले सबै यसरी राख्नुपर्छ। अनि यी देख्न सक्नुहुन्छ धानबारी पहेँलै छ नि यो पुरै। हाम्रो मामा पनि आइसक्नु भएछ स्कुलबाट। हाम्रो चाहिँ खाजा खाने बेला भयो। भिडियो हेर्दै हुनुहुन्छ होला। आज चाहिँ टक्क लगाएर दुईजना खेताला हुनुहुन्छ, बोजू र माइजू।
कहिले
कसरी म्याडम
सक्नु आँटिसक्यो,
सक्न आँटिसक्यो कि?
अब 20-25 मिनट लाग्यो भने सक्छ।
ए
बाबादीहरूकोमा कि लिएर आउँदा हुन्थ्यो त नि यसो।
कतिजना छन्?
मडी, अर्जुने, गोरेनी अनि कामी, मुसुले, हाम्रो भाउजू,
बिरामी हैट सकिने रहेछ त हौ त्यसो भए त।
अनि मिलाउँदा हुन्छ त होइन?
बाबा, बाबाले भन्दै
मडिवाल न महिला कि महिला
ए लिएर आउँदा हुन्थ्यो त अनि, कल गर्नु न नि हाम्रोमा एकछिन लाउन।
कामी र मुसुलेले चाहिँ आऊ है हिजोको डुडे तिर्नु भन्दैको थिएँ।
सही हो नानीहरूलाई पनि हान्ने।
के थियो तिनीहरूलाई त
साँच्ची जाउँ कि क्या हो भन्दै थियो।
ल खाजा यहाँ बोजूले पस्किनु हुँदैछ।
छ नै पनि त हो नि।
यति त खानुपर्छ नि बोजू, हाम्रोमा आएपछि यति यति नखाएपछि फेरि
खाजा खाइसकेर उठ्नु आँटेको
यहाँ चाम्रे त यति पस्दैन।
दुईटा कि तिनवटा छ अब आँटा।
चमचा छैन।
चमेट छ है, छ छ।
मेरो कचिया छैन आमा,
तमसिङमा बोङ त
कचिया
हामी खाजा खान लागेका छौँ, चाम्रे र फर्सी सिमी आज।
गाम्ने घुम्ने जानु
ल्याएको छैन? लु म ल्याउँछु।
ल
चुक्सान्छ।
फाइनली गाइस खाजा साजा खाएर हामी चाहिँ निस्किसक्यौँ। अब फेरि हामी धान काट्न रेडी भइसक्यौँ, तयारी छौँ। बोजू पनि आउनुहुँदैछ, मामा पनि थपिसक्नु भएछ। अब फेरि हाम्रो जान्छ धान काट्ने क्रम एकदमै चलिरहेको छ। चप्पल त लाउनु परिगयो, आजभोलि हिलो छैन है त्यति। यो साल बाजे के भएर पो हिलो भएन, सबै सुक्यो त,
अनि अहिले अघि काटेको,
खडेरी लाग्छ होला यसपालि दह्रो।
अनि अस्ति नै काटेँ नि त यो गाडी त।
बाँझो जोतिहालौँ है बाजे, त्यो पछि सकिँदैन नि फेरि सुकेर। ल अब हामी फेरि धान काट्न लाग्छौँ। यो खल्लेगरामा चाहिँ म एउटा भिडियो बनाउँछु, त्यति बेला तपाईँहरूलाई म देखाउने नै छु। अहिलेको लागि चाहिँ यस्तै यस्तै छ ल गाइस। ल गाइस, घाम चाहिँ डुबिसकेको छ। टक्क लगाएर यो धान देख्न सक्नुहुन्छ। यो चाहिँ चिनाके हो। चिनाके चाहिँ यस्तो डल्लो डल्लो हुन्छ होइन, सानो सानो पुड्के पुड्के, छोटे छोटे मोटे मोटे हुन्छ, डल्लो डल्लो। हाम्रो भिडियो के कस्तो लागेछ प्रतिक्रिया पनि दिँदै गर्नु होला, हेर्दै पनि गर्नु होला। तपाईँहरूको प्रतिक्रिया चाहिँ म एकदमै हेर्दै हुन्छ। कमेन्टमा कमेन्ट रिप्लाई चाहिँ मैले गरिराखेकै छु, तपाईँले नपत्याइ हेर्न सक्नुहुन्छ मेरो अन्य भिडियोहरूमा। हेर्नुहोस् न, धान यसरी काटेर मिलाएर पछि अब सुकाएर अलिक दिन पछाडि उठाएर कुनियो लाएर के के गर्नुपर्ने है। अब चाहिँ हामी खलेगरामा पुग्न लाग्यौँ। यो पनि सकिन लाग्यो, धेरै नै छैन। बोजूले यहाँ काट्दै हुनुहुँदो रहेछ। अब यो चाहिँ एकदमै हाम्रो खल्ला गरा थियो, ठुलो गरा। यसपालि हामीले यहाँ खल्ला बनायौँ न, अलिक चिसो पनि थियो, फेरि यसो सबै ढलेको छ नि त, त्यही भएर यहाँ माथितिर बनाएको छौँ। अहिले म तपाईँलाई देखाइ नै हाल्नेछु। यहाँदेखि माथि चाहिँ ढलेको छैन, सिधा सिधा छ, त्यो चाहिँ छिट्टो हुन्छ है त। ल हामी आज जम्मा अहिले 5जना थियौँ, अहिले मामा थपिनु भयो, 6जना भएको छौँ। अब अझै छिटो हुनेछ हाम्रो कामहरू कार्यहरू कतिसम्म जान्छ हेर्दै गर्नु होला। तलदेखि काटेको सट्ट लाएर। ल गाइस, फाइनली खलेगरामा हामी प्रवेश गरिसक्यौँ। काट्नु पनि थालिसक्नु भएको छ। ल है त, माइजूले काटाउँदैछ सराप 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 सराप। ल त गाइस देख्न सक्नुहुन्छ धान लगभग लगभग खलेगरा पनि काटेर सकिन लाग्यो। पहिले हामी यहाँ पछार्थ्यौँ, यसपालि हेर्नु न माटो हिलाइसक्यो, यो सुकेन, त्यही भएर यहाँ खल्ला बनाइएन। हजुर हजुर बोजू बाजे बाजे हामीले हिजो पानी नपरेको भए सक्दैछौँ नि त होइन?
तेरिके सकिन्थ्यो नि हौ। पानी परे पनि नपरे पनि अब सकिन्छ, यदि नसकिने आज सकिन्छ, भोलि
तर सक्नुपर्छ भोलि। बोजू पनि हाँस्दै क्यामेरा निस्किन्छु भन्दै उयो गर्नुहुँदैछ, धान काट्नुहुँदैछ। माइजू
सकिन्छ है, सकिन्छ।
सबैले भिडियो हेरेर लाइक गरिदिनु होला भन्नु त, सेयर गरिदिनु होला भन्नु न। माइजू भिडियोलाई सेयर गरिदिनु होला भनिदिनु न, भिडियोलाई सेयर गरिदिनु होला भन्नु न माइजू, भन्नु न सेयर।
सेयर सेयर गरिदिनु होला भन्नु भयो।
अँ सेयर, अँ अँ लु।
आमाले चाहिँ के भन्यो?
आज मामा र सुमन पनि ठ्याक्कै आइपुग्नु भएको छ।
सब्सक्राइब भन्यो नि हाम्रो आमाले।
ल अब भोलि त्यो बज्यो बज्यो त्यो बज्यो बज्यो त्यहाँ त्यो उयो छ, यो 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 यो
मलाई त पहिले नआएको सब्सक्राइब भन्नु। सब्सक्राइब होइन नि, सब हो नि त, ब लाग्छ नि त।
अँ तर
त्यो ब चाहिँ उच्चारण गर्नु सकिँदैन क्या।
सब्सक्राइब भन्दाखेरि तर नि मामा त्यो
प्र्याक्टिस गर्दै गर्नु है।
लेखेर बोलाएकोमा फरक छ भन्ने नै त्यहाँ उयो आइपुग्ने रहेछ क्या। ल हामी यहाँ टक्क लाएर धान काट्दैछौँ। अहिले चाहिँ मैले काटिनँ, यहाँ सबैजना हुनुहुन्छ, म भिडियो गर्दै बसेँ। उताबाट देख्नु पर्ने यहाँ घाम टल्क्यो।
खै लु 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 लु, ए पछार्नुहुन्छ नि मामा।
यस्तो उचालेको बाला
हामी गीतको तालमा पनि छौँ टक्क लगाएर। मामा गीत एकछिन मार्नु, गीत एकछिन मार्नु न। यो त हाम्रो खलेगरा हो नि त। साँच्ची यहाँ पहिला एक मुठा रोपिन्थ्यो, मतलब एउटा मुठा नै बिउ राखिन्थ्यो, खै कति फल्यो?
भन्दा धेरै पुग्छ नि त्यो भित्तामा राखेको भन्दा।
ल है, देख्न सक्नुहुन्छ धान काटेको चट्टारो यस्तो छ।
यहाँनिर धान काटेको होइन हामीले।
सुमन सर पनि आइसक्नु भएको छ यहाँ अघि। सर इन्टरभ्यू दिनुहुन्छ कि?
मैले काममा व्यस्त छु भरे दिनु।
झन् लाग्छ
आम्मामा, एकजना त यहाँ थोरै लाग्छ।
पहिले हाम्रो
अरू जनताहरू मानेन क्या हौ यता हुनु।
अलिक भनेको भए मान्थ्यो होला नि त, हामीले भन्नु मिल्दैन।
मान्छेलाई
उनीहरू
मैले भनेको
देख्न सक्नुहुन्छ है त। ल धान यसरी काटिन्छ। अब बिटा उठाएको पनि देखाउँछु तपाईँलाई। जति सक्दो जे जति गरिन्छ जसो गरिन्छ तपाईँहरूलाई देखाउनेछौँ। अर्ग्यानिक धान है, यहाँ चाहिँ युरिया भन्ने कुरो एक थोपा पनि छैन क्या यहाँ, त्यस्तो उयो छ क्या यहाँ सबै के भन्छ रासायनिक यो गाईबस्तुको मल यहाँ पुरै राखेर बनाएको, त्यसकै करामत हो क्या यिनीहरू।
आउनु थाल्यो यो
यो यस्तो बालाहरू ल है त। ल गाइस, अब चाहिँ हामी धान पुरै काट्दैछौँ, देख्न सक्नुहुन्छ। बासमती धान चाहिँ हल्का चुच्चो चुच्चो लामो लामो यस्तो हुन्छ है त। म यो चाहिँ यो ठ्याक्कै यहाँ चाहिँ प्योर चाहिँ यो खालको हुन्छ क्या। ल बासमती धान हो यो चाहिँ। हामी अहिले काटिरहेका छौँ, हाम्रो मामाले काटिराख्नु भएको छ, मामाहरू प्लस सुमन र मामा थपिसक्नु भएको छ, अघि नै तपाईँलाई मैले भनिहालेँ। फाइनली अहिले चाहिँ 5 बजेर 3 मिनट गइसकेको छ। सकियो। यतापट्टि चाहिँ ठुलोपट्टि, उतातिर अलिअलि छ।
यसले फलेकै भन्नु पर्छ।
अहिले आज चाहिँ धान ठुलो खेत काटेर सकियो, हामी धेरै खुसी छौँ।
किनेर खाने नि
आसाङ उसाङ के अरे सक्यो अब
सकियो होइन बाजे?
कि जानुपर्ने कता छ जाउँ
काम खतम भयो। अब
ल ल ल
तल्लो गटेरोतिर ऊ छ होइन।
पल्लो खेतमा यो पल्लो खेत, पल्लो खेत पनि सकेर जाउँछ अब। लु
ल, अब माइला मामा केही भन्नुहुन्छ कि?
खामरे खतम, चला गया, टाटा बाई बाई यसपालिको।
भोलि बिहान पर
बिहान अलिकति छ पर हामी सकिहाल्छौँ, पर पनि अलिकति बिहान मात्र छ।
भोलि।
अनि दिउँसो भयो भने तपाईँलाई नेक्स्ट भिडियोमा दामी एउटा भिडियो बनाउने छु, त्यही हो। ल देख्न सक्नुहुन्छ, पहिला पहिला टुप भन्नुहुन्छ डोनाल्ड टुप। ल बोजू यो पनि छ है।
त्यो डोको चाहिँ त्यो जुठा त्यो मल्टेको छ होइन, डोको तल छ, त्यो डोको छ, डोको ल्याइदिनु।
ल जुठा, अनि त्यो म चाहिँ खाली डोको लानु र त, अनि त्यही त लाने भनेको। ल देख्न सक्नुहुन्छ, काम कार्य सबै सकिएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब त पक्कै पनि गरिसक्नुभयो भनेर आशा राखेको छु। र आजलाई यति भन्दै हस्त बाई बाई है त। कच्चासँगै अब किसानी पऱ्यो, अर्ग्यानिक भिडियो, अर्ग्यानिक खानेकुरा, अर्ग्यानिक सबै अर्ग्यानिकै आइरहेको छ अहिलेसम्म चाहिँ। कुनै डुप्लिकेट भएछ भने विषादी परेछ भने भनौँ न। ल हस्त बाई बाई।